त्यो कुरा सोधेको चाहिँ त।
तर मैले भने अब यस्तो हो कि सर, रुममा पनि पढ्न त सबै कुनै ठाउँ पनि पढ्न सकिन्छ, तर रुममा अलिअलि मलाई त अल्छी लाग्थ्यो सर। अनि म ट्यु जान्थेँ, अनि ट्यु अनि त्यहाँ अलि साथी लाइब्रेरीमा साथीहरू पनि अलि हुन्थ्यो होइन, अनि मजाले पढ्थ्यो होइन।
लाइब्रेरीमा पढ्ने माहौल।
अनि सर मैले त यो समयलाई लगभग 6 महिना जति निरन्तर राति पढेँ।
अनि जस्तै अब नयाँ विद्यार्थीहरू कोही चाहिँ सेवातिर प्रवेश गर्न खोजिरहेछ भने उहाँलाई तपाईँ चाहिँ कुनै मुख्य सल्लाहहरू दिन सक्नुहुन्छ? के छ हजुरको मुख्य सल्लाह?
मुख्य सल्लाह भनेको
जस्तै अब नयाँ हाम्रो अब चाहिँ अपकमिङ जेनेरेसन अब या त अरू अरू पनि साथीहरू सरकारी सेवामा प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
म त एउटै कुरा भन्छु कि अब जागिर गर्ने हो भने पढ्नै पर्छ, नेपालमा मेहनत गर्नुपर्छ, बिना मेहनतको सोचिरहेछ भने हुँदैन।
मेहनत गर्नुपर्छ।
अनि सोर्स फोर्सको चक्करमा
अनि यो मेहनत गर्ने क्रममा, पढ्ने क्रममा जस्तै अब संस्थाको भूमिका कस्तो हुन्छ? जस्तै अब तपाईँ पम्पा एजुकेसनबाट धेरै हेल्प मिल्यो है, जस्तै अब यो साँच्चीकै कुरा हो कि सेल्फ स्टडी गरेर पनि नाम निकाल्न सकिन्छ कि सुरुमा होइन संस्था नै चाहिन्छ भने त्यसमा चाहिँ हजुरको के छ ओपिनियन?
हजुर हजुर, मेरो ओपिनियन अनुसार सेल्फ स्टडी पनि त भइहाल्छ, सेल्फ स्टडीले पनि हुन सक्छ, यो कुरा छैन कि हुँदैन। तर एउटा इन्स्टिट्युट अथवा कुनै संस्थाको सहयोग मिल्यो भने अझ त्यसलाई, जस्तै बालेनले भनेको थियो नि बलगर, मैले बलगर एउटा शब्द याद आयो सर, त्यो अझ तयारी राम्रो बनाउन सकिन्छ कि इन्स्टिट्युटको अझै साथ आयो भने, साथ मिल्यो भने धेरै अब तयारीलाई मजबुत बनाउन सकिन्छ र छिटोभन्दा छिटो नाम निकाल्न सहज पुग्छ।
झन् बुस्टर। ए हजुर। है, त्यसको लागि चाहिँ एकचोटि चाहिन्छ नै गाइडेन्स है।
एकचोटि त चाहिन्छ नै सर, चाहिन्छ।
ल, अरू चाहिँ जस्तै अब तयारीको।